हुन्छ यो साहुको ऋणको ऊ चाहिँ होलो गरिदिनु, जहाँ गएर पनि होलो गर्थ्यो, अरू मलाई केही पनि छैन। तेरो दुईजनाबाट मलाई अरू केही पनि छैन। तेरो बुढाबुढीले चाहिँ पोस्ट गर, भिडियो हाल, जे मर्जी गर, मलाई मतलब भएन होइन। किनकि हुन त म पीडा त पीडा छ मलाई होइन, एउटा बाउ हो, नानीको बाउ हो, गर्ला कमाउला जमाउला भन्ने सोच गरेको थिएँ, उसकै उसले गर्दा भन्दा म आज त्यसकै कारणले गर्दा भन्दा म आज यो अवस्थामा पुर्याएँ होइन, यो अवस्थामा पुगेँ। म यति बिरामी हुँदाखेरि पनि एकचोटि पनि नजा भनेन यो मान्छेले होइन। हजुर, तपाईँले त्यस्तै काम गर्नुभयो, त्यही भएर म तपाईँ कन्ट्याक्टमा आउनु भएन, तपाईँलाई मैले कन्ट्याक्टमा ल्याउनको लागि मैले यो भिडियो बनाउन बाध्य भएँ। अब के गर्नुहुन्छ भने मैले त्यहाँकै मुखबाट सुने, कान्छी बुढी बिहे गरेँ मैले, साँच्चै नै मैले बुढी नै बिहे गरेको छु है।
उहाँले खुद भन्नुभएको, उहाँले खुदै भन्नुभएको मैले बिहे गरेकै हो भनेर।
म चाहिँ यता हजुर, मैले चाहिँ भने श्रीमानज्यू हजुरलाई बिहेको धेरै धेरै शुभकामना, बिहे गर्नुभएको छ रहेछ। त्यो साहुहरूलाई पनि बिन्ती छ होइन, मबाट केही गुनासो नगर्नुहोस्, मैले उसको लागि भनेर गरिदिएको हो होइन। तपाईँहरूलाई मैले तपाईँहरूको यो मेरो श्रीमानले कमाएन भनेर मैले तपाईँहरूको अगाडि पनि राखिदिएको हो, तर त्यतिखेर तपाईँले मलाई विश्वास गर्नु भएन, श्रीमानमाथि विश्वास गर्नुभयो। किनकि मलाई थाहा छ मेरो श्रीमानले कति पीडा कति यातना दिएको छ भन्ने कुरा मैले भोगेको छु। अवस्थामा छारिस वाह, बधाई छ तँलाई, धेरै धेरै शुभकामना छ, फेरि पनि बिहेको धेरै धेरै शुभकामना छ। र मेरो जिन्दगी, मेरो छोरीको जिन्दगी जुन नर्कमा पार्टिस् त्यसको लागि पनि तँलाई धेरै धेरै धन्यवाद छ है। म नै हृदयदेखि होइन, हृदयदेखि धन्यवाद छ तँलाई। मलाई अरू केही पनि छैन, मलाई मबाट गर्ने तँबाट गर्ने आश कुनै छैन, मेरो लागि मरिसक्यो होइन। म मेरो छोरीलाई जसरी भए पनि पाल्छु, हुर्काउँछु हो। म मर्न लागेको शरीर छ, त्यही पनि म हिम्मत हार्दैन। त जस्तो कायर, त जस्तो नालायक बाउ म जिन्दगीमा बन्न सक्दिनँ। म एउटी आमा हुँ, आमाको कर्तव्य पुरा गर्छु, तेरो अगाडि मेरो छोरीहरूको लाइफ बनाएर देखाउँछु, टिकाएर देखाउँछु।
दर्शकवृन्द, विदेशमा भएको श्रीमतीलाई श्रीमानले नेपालबाट यस्तो आरोप लगाए, पाकिस्तानीसँग लागेकै हो, बङ्गालीसँग लागेकै हो भन्दै यस्तो आरोप लगाइसकेपछि श्रीमानले फेरि नेपालमा विवाह गरे। नेपालमा कान्छी लिएर फरार भए। फरार भइसकेपछि फेरि श्रीमतीले दुबईमा भेटाए उहाँहरूको लाइभ भिडियो र श्रीमानलाई बधाई दिए। दर्शकवृन्द, बधाई पनि यस्तो बधाई दिए, सधैँभरि सुख शान्ति रहनु,
बधाई छ, बधाई छ हजुरलाई, मेरो श्रीमानज्यूलाई बिहे गर्नुभएछ, त्यसको लागि धेरै धेरै बधाई छ हैन।
जिन्दगीको दुईजना श्रीमान श्रीमतीको जिन्दगीको दाम्पत्य जीवनको बधाई छ भन्दै श्रीमतीले दुबईबाट यस्तो खालको बधाई दियो। आखिर कसको गल्ती रहेछ? श्रीमान कान्छी लिएर फरार भएकै हो या श्रीमती दुबईमा बङ्गाली पाकिस्तानीसँग मोज मस्ती गर्दै बसेको? यो भिडियो अन्तिम समय हेर्नुभयो भने प्रष्ट हुनेछ। हेर्नुहोस्, विदेश जाने एकजना चेलीको पीडा सुन्नुहोस्, के श्रीमानले पीडा दिएकै हो या के हो? अन्तिम समय हेर्नुहोला। नमस्कार, नमस्कार सिस्टर, नमस्कार।
नमस्कार दाइ, नमस्कार।
हजुरको शुभ नाम?
मेरो शुभ नाम हसना घरती मगर हो।
नेपाल घर कहाँनिर हो?
नेपाल घर मेरो घर चाहिँ सल्यान हो, सल्यान काभ्रा भन्ने ठाउँ हो। अनि माइती घर चाहिँ रोल्पा हो भाइ। अहिले हाल चाहिँ बसाइ चाहिँ दाङ लमैमा छ।
ए, अहिले कुन ठाउँ हुनुहुन्छ?
अहिले म दुबईमा छु भाइ।
ए, अनि के तपाईँको गुनासो? मलाई एकदमै चाहिँ मेरो गुनासो राख्नुपर्ने छ, चित्त बुझेको छैन भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो, खास के रहेछ प्रष्ट गरिदिनु होला।
हजुर हजुर। मेरो गुनासो चाहिँ मेरो श्रीमानको खोजीको लागि हो है।
हजुर,
मेरो श्रीमानको लागि, मेरो जुन अब नेपालमा हुनुहुन्छ त्यहाँको लागि चाहिँ, त्यहाँको खोजीको लागि, अनि त्यसपछि जुन साहुहरू हुनुहुन्छ त्यहाँको लागि भनेर पैसाहरू काटेको त्यो त्यहाँहरूको लागि केही सन्देश जाओस्, मेरो श्रीमान भेटिनुहुन्छ कि तपाईँहरू मार्फत कतै सम्पर्कमा आउनुहुन्छ कि भनेर चाहिँ म चाहिँ तपाईँसँग जोडिन खोजेको हो। अनि त्यहाँलाई चाहिँ अब त्यसरी अब कतै कन्ट्याक्ट।
तपाईँ यो सुन्नुहोस्, म तपाईँलाई अलिकति सोधिहालेँ।
हजुर,
तपाईँ दुबई जानुभएको कति वर्ष भयो?
मेरो अहिले ठ्याक्क मङ्सिर 1 वर्ष भयो भाइ।
एक वर्ष भयो। अनि तपाईँ र श्रीमान र तपाईँको सरसल्लाहले जानुभएको कि या तपाईँको खुसीले जानुभएको?
श्रीमानको सरसल्लाहले नै म आएको, श्रीमानकै सल्लाहले, श्रीमानले नै जा भनेर नि काठमाडौँसम्म पठाउन आउनुभयो, अनि बिदा पनि गर्नुभयो काठमाडौँसम्म, त्यहाँकै सरसल्लाहले नै म आएको।
कहिलेसम्म चाहिँ तपाईँको श्रीमानसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो, फोनमा सम्पर्क हुन्थ्यो तपाईँको?
हजुर, म यहाँ दुबई आएको 2 महिनासम्म चाहिँ कन्ट्याक्टमा हुनुभयो। 2 महिनापछि त्यही पछि चाहिँ त्यहाँ कन्ट्याक्ट बिहेन हुनुभयो, त्यहाँदेखि चाहिँ कन्ट्याक्ट आउनु भएन।
फोनै लाग्नु छोड्यो।
अहिले चाहिँ हजुर
अनि तपाईँले उहाँको बुवा आमालाई यानि कि तपाईँको सासू ससुरालाई बुझ्नु भएन फोन गरेर?
मैले त्यहाँहरूलाई पनि बुझेँ, एकदमै बुझेँ। त्यहाँहरूलाई तपाईँहरूको छोरा कता हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर होइन भनेर भाउजूहरूलाई दिदीहरूलाई मैले पठाउन खोज्न पनि पठाएँ काठमाडौँ, के भन्छ त्यहाँ पठाएको, त्यसरी पनि भेटिनु भएन। मेरो दाईहरूले, त्यहाँको दाईहरूले, मेरो जेठाजुहरूले पनि त्यहाँलाई कति कल गर्नुभयो, कति फोन गर्नुभयो, तर कसैको सम्पर्कमा आउनु भएन त्यहाँ।
तपाईँलाई लाग्छ, के लाग्छ तपाईँको श्रीमान बा कतै कमाउनु गयो कि या के लाग्छ भनिदिनुहोस्।
मेरो श्रीमान चाहिँ कमाउन गएको भए ठिकै थियो होइन, म यसरी मिडियामा आउने बाध्य पनि हुने थिएन। त्यहाँले कमाउनुहुन्थ्यो, ठिक थियो, मेरो लागि खुसीको कुरा थियो, बुढाबुढीले कमाउँथ्यौँ। त्यहाँलाई मैले दुवै आउनुहुन्छ भने पनि आउनुहोस् अनि सँगै जान्छ भने जाऊँ भनेको, तर त्यहाँ चाहिँ मान्नु भएन, आउनु भएन। त्यस्तो भएपछि अनि ठिकै हुन्थ्यो। मैले चाहिँ अब एक्कासी अस्ति चाहिँ एक हप्ता पहिले चाहिँ त्यहाँको मैले टिकटक भिडियो देखेँ। टिकटक भिडियो देख्दाखेरि कस्तो देखेँ भने चाहिँ त्यहाँले चाहिँ अर्को बिहे गरिसक्नु भएको रहेछ होइन, अर्को बिहे गरेर बसिसक्नु भएको रहेछ।
कसरी थाहा पाउनुभयो टिकटक भिडियोमा अर्को बिहे गरिसक्नु भएको चाहिँ कसरी थाहा भयो तपाईँलाई टिकटकमा?
हजुर, टिकटकमा चाहिँ त्यहाँको आफ्नैले, त्यहाँको ठुलो जेठो दाईको छोराले चाहिँ मलाई भन्नुभयो, आन्टी अङ्कलले त बिहे गरेर बस्नु भएको रहेछ भनेर भन्नुभयो है, त्यहाँले देख्नु भएको रहेछ।
हजुर,
अनि मैले बाबु पठाइदियो नि त, कस्तो कहाँ होइन होला, मैले त अब त्यो हल्लामा चाहिँ मैले सुनेको थिएँ तेरो बुढाले बिहे गर्यो अरे भन्ने कुरा गाउँको अरूको छिमेकीबाट चाहिँ सुनेको थिएँ मैले, तर मैले विश्वास गरेको थिएन, होइन होला बिहे चाहिँ गर्नुभएको छैन होला भन्ने लागिरहेको थियो। अनि अहिले चाहिँ एक किसिम त्यो टिकटकबाट मार्फत गएर सर्च गरेर हेर्दाखेरि चाहिँ त्यहाँ साँच्चै नै बिहे गरेर बस्नु भएको रहेछ होइन।
टिकटकमा चाहिँ कस्तो देख्नुभयो?
अनि त्यसपछि
रातो टिका निधारमा देख्नुभयो कि या बेहुली भएको देख्नुभयो कि या अँगालिएर सङ्गालिएर बसेको देख्नुभयो कि?
टिकटकमा मैले त्यहाँसँग हिँडेको, हात समातेर हिँडेको, त्यहाँ दुईजना बुढाबुढी हिँडेको, अनि त्यसरी फोटोहरू खिचेको, त्यसरी चाहिँ त्यही पनि मैले कन्फर्म गर्न सकेन होइन, त्यही पनि मैले पत्याएन, ठिकै छ टिकटकको कुरा हो, सायद नहुन पनि सक्छ भनेर चाहिँ मैले त्यसै मार्फत गर्दाखेरि चाहिँ मैले एउटा भिडियो बनाएँ, आफै बोलेको भिडियो बनाएँ, त्यहाँलाई बिहेको शुभकामना दिँदै त्यसरी मैले टिकटक भिडियो बनाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ कन्ट्याक्टमा आउनुभयो है। अर्को दिन चाहिँ कन्ट्याक्टमा आउनुभयो, एउटा नम्बरबाट होइन कि मेसेन्जरबाट, फेसबुकबाट चाहिँ कन्ट्याक्टमा आउनुभयो मदेखि। अनि कन्ट्याक्टमा आउँदाखेरि चाहिँ मैले हजुर, अनि मैले चाहिँ त्यहाँलाई हजुर हजुर
ओ, तपाईँले शुभकामना दिनुभयो श्रीमानलाई, दाम्पत्य जीवनको शुभकामना दिनुभयो। कसो भन्ने शुभकामना दिनुभयो एकचोटि भनिदिनुहोस्।
हजुर हजुर, मैले चाहिँ भने श्रीमानज्यू हजुरलाई बिहेको धेरै धेरै शुभकामना, बिहे गर्नुभएको छ रहेछ। मैले चाहिँ यो कुरा चाहिँ बाहिर रूपमा चाहिँ सुनेको थिएँ, तर मैले सिरियस लिएको थिइनँ। मैले त सोचेको थिएँ जस्तो भए पनि, जे जस्तो आगामी दिनहरूमा दुःख सुख जस्तो भए पनि होइन, जे जस्तो भए पनि अब त्यस्तो चाहिँ कदम चाहिँ चाल्नु हुँदैन होला भन्ने सोचिरहेको थिएँ, किनकि एउटा घरमा 3-4 वर्षको नानी छ, त्यो चाहिँ सोच्नु भएको छैन होला भन्ने थिएँ, तर गर्नुभएछ। ल तपाईँलाई बधाई छ, धेरै धेरै धन्यवाद। र मेरो जीवन जुन नर्कमा पारिदिनु भयो, जुन मलाई घर न घाटको बनाइदिनु भयो, मलाई मर्नु न बाँच्नु बनाइदिनु भयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद छ। मेरो नानीलाई, जुन मेरो छोरीलाई आज बाउ भएर बिना बाउको टुक्रो बनाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद छ भनेर मैले चाहिँ यसरी टिकटक बनाएको थिएँ। अनि लगातार अब हजुर, त्यसपछि त्यो टिकटक एकदमसित अब धेरै भ्युजहरूमा त धेरै उ भयो होइन, आएपछि उसकोमा पुगेछ त्यो टिकटक है।
त्यसपछि तपाईँसँग कन्ट्याक्ट भयो?
उसकोमा पुगेपछि हजुर, उसकोमा पुगेपछि उहाँले चाहिँ के भन्नुभयो भने एक्कासी आएर एक्कासी मेसेन्जरमा आउनुभयो अनि बोल्नुभयो मसँग है, हेलो भन्नुभयो।
हो, कसो भन्नुभयो?
मैले भने हजुर, अनि मैले भने तपाईँले त बिहे गर्नुभएछ, यत्रो महिना कन्ट्याक्ट विहीन हुनुभयो, तपाईँलाई कति खोजेँ मैले, एक महिनाको स्यालेरी पनि मैले तपाईँलाई खोज्नेमा लगाएँ, त्यही पनि तपाईँ भेटिनु भएन। मेरो जिन्दगी ठिकै छ, तपाईँले बिहे गर्नुभयो केही छैन, खुसी राजी हुनुहोस् होइन, तपाईँको जिन्दगी हो, तपाईँको खुसी हो। तर मैले जुन तपाईँमाथि लगाएको ऋण थियो नि होइन, तपाईँलाई मैले पटक पटक साउदी, कतार, दुबई होइन, युरोप जान्छु भन्नको लागि त्यति मैले ऋण कर्जा गरेर मैले 8-9 लाख रुपियाँ जुन तपाईँको लागि भनेर काटिदिएको थियो, त्यो ऋण त तिर्नु पर्यो नि त। मैले कसरी तिरौँ होइन? म आएको छु, ठिक छ, म दुबईमा आएको छु, मेरो अवस्था यस्तो छ कि मर्नु र बाँच्नु अवस्था छ, तपाईँले देख्नुभएको छ, तपाईँलाई स्वयं थाहा छ, उहाँले खुदै मलाई, तपाईँले खुदै मलाई एमआरआई गर्न पनि लग्नु भएको होइन, गएको थाहा छ, औषधि गरेको थाहा छ। तर त्यतिमा हुँदा हुँदै पनि म आएको छु, मैले तपाईँको आफूले अलरेडी आएको ऋण मैले तिरेको छैन, मैले तपाईँको ऋण कसरी तिर्न सक्छु? यति ऋण होलो गर्थ्यो, मलाई अरू केही पनि चाहिँदैन तपाईँबाट, धन सम्पत्ति मलाई केही चाहिँदैन, ठिकै छ होइन, तपाईँ राजी खुसी हुनुहोस्। तर जुन साहुहरूले मेरो उफ्रा अहिले साहुहरू सबै मेरो उफ्रा आइपरेको छन्, त्यतिखेर मेरो श्रीमान भनेर दिने साहुहरूले तपाईँको श्रीमानले कमाउँछ जमाउँछ, ठिक छ दिनुहोस् अनि दिन्छौँ हामी, हालिदिन्छौँ पैसा भनेर पटक पटक जाँदाखेरि पैसा हालिदिनु भएको साहुहरूले आज चाहिँ जब श्रीमान कन्ट्याक्ट बिन हुँदाखेरि जसरी हामी चाहिँ तपाईँको श्रीमानलाई चिन्दैनौँ, हामी चाहिँ तपाईँलाई चिन्छौँ, तपाईँले चाहिँ मलाई हामीलाई जसरी पनि पैसा दिनु पर्यो, हाम्रो पैसा चाहियो भनेर गरिराख्नु भएको छ। अनि यसरी तपाईँले किन यस्तो गर्नुभयो, मलाई किन बर्बाद पार्नुभयो भने है। अनि त्यहाँले चाहिँ सिधै के भन्नुभयो भने चाहिँ पहिलो प्रश्न के आयो तपाईँको, मलाई किन भाइरल गरिस् भन्ने प्रश्न आयो त्यहाँको
हो।
होइन।
अनि
अनि भाइरल त अब मैले तपाईँलाई गर्न खोजेको होइन, होइन, तपाईँलाई मैले भाइरल गर्न खोजेको होइन। हजुर, तपाईँले त्यस्तै काम गर्नुभयो, त्यही भएर म तपाईँ कन्ट्याक्टमा आउनु भएन, तपाईँलाई मैले कन्ट्याक्टमा ल्याउनको लागि मैले यो भिडियो बनाउन बाध्य भएँ। अब के गर्नुहुन्छ भने मैले त्यहाँकै मुखबाट सुने, कान्छी बुढी बिहे गरेँ मैले, साँच्चै नै मैले बुढी नै बिहे गरेको छु है।
उहाँले खुद भन्नुभएको, उहाँले खुदै भन्नुभएको मैले बिहे गरेकै हो भनेर।
म चाहिँ यता खुदै बताउनु भयो, आफ्नै मुखले भन्नुभयो है, आफ्नै मुखले भन्नुभयो मैले बिहे गरेको छु, म बसिसकेँ, मलाई कान्छी बुढीको माया लाग्छ। मैले भने छोरीको याद आएन तपाईँलाई? एकचोटि त्यो सानो छोरीलाई एकचोटि पनि तपाईँ भेट्न जानु भएन, त्यो बच्चाको याद आएन? 3-4 वर्षको नानीले बाबा खोइ भन्दाखेरि आज हरायो भन्छ त्यो बच्चाले होइन। तपाईँ त सधैँको लागि किन हराउनु भयो, यस्तो किन गर्नुभयो, यत्रो ऋणको भारी बोगाइदिएर यत्रो सानो नानी छोडेर तपाईँले यो काम किन गर्नुभयो भन्दाखेरि उहाँले के प्रश्न आयो थाहा छ? मलाई त म बिरामी हुँदा मेरो यो कान्छी बुढीले स्याहार सुसार गरेको हेरेको, मलाई कसैको माया लाग्दैन, कान्छी बुढीको माया लाग्छ भनेर प्रश्न आयो क्या, हेर्नुहोस् होइन। त्यो भन्दाखेरि ठिकै छ, तपाईँलाई बच्चाको माया लाग्दैन भनेपछि केही छैन, नमान्नुहोस्, आमा भए पनि म हो, बाउ भए पनि म हो, उसको लागि जे गरे पनि म गर्छु, तर तपाईँले बिन्ती छ मेरो त्यति साउरी हटाइदिनुहोस्, त्यति तपाईँले आफ्नो जिम्मा ल्याउनुहोस् भन्दाखेरि हुन्छ म जान्छु, म तिर्दिन्छु, जान्छु, कागज गर्छु अथवा के गर्छु भनेर। पहिला त चाहिँ उहाँको लागि के अरे कुवेतको लागि फ्लाइट छ भोलि भन्दै हुनुहुन्थ्यो। अनि मैले भने तपाईँको हुलिया कटिसकेको छ, तपाईँको पुलिस रिपोर्ट हामीले गरिसकेको छौँ, तपाईँ चाहिँ कहीँ जानु पाउनु हुँदैन। त्यो जानुभन्दा अघि चाहिँ तपाईँ त्यहाँ गएर साहुहरूलाई गएर कसरी जिम्मा ल्याउनुहुन्छ, पैसा दिएर हुन्छ कि अथवा पैसा नभए पनि तपाईँहरू कागज गर्नुहोस्, ओडामा जानुहोस्, जे गरेर हुन्छ त्यो जिम्मा ल्याउनुहोस्, त्यसपछि तपाईँ साउदी जानुहोस्, कतार जानुहोस्, कुवेत जहाँ गए मर्जी जानुहोस्, तपाईँको जीवनमा म दखल गर्न कदापि आउने छैन, तपाईँ त्यति काम गरिदिनुहोस् भने है। अनि हुन्छ हुन्छ म जान्छु, मलाई रोक्ने होइन टोक्ने होइन, म जान्छु भन्नुभयो। अन्त अनि फेरि साँझपल्ट
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँसँग तपाईँको श्रीमान विदेश जान्छु भनेर चाहिँ ऋण चलाएको, ऋण काटेको 9-10 लाख छ भन्नुभयो होइन?
हजुर हजुर हजुर
अनि यो ऋण भनेको तपाईँको श्रीमानको टाउकोमा हुन्छ नि त, तपाईँको भन्दा पनि तपाईँको श्रीमानले तिर्नुपर्ने हुन्छ, तपाईँको श्रीमानलाई पक्रिनुपर्ने हुन्छ होइन?
श्रीमान हजुर हजुर
कि कसरी निकाल्नु भएको थियो त्यो ऋण?
मैले चाहिँ त्यही हो, उहाँले चाहिँ तिर्नु पर्यो उहाँको लागि भनेर कारेको। मैले बिचमा साहुहरूलाई पनि लिएको थिएँ, मेरो श्रीमानले कमाउनु भएन, अब तपाईँले के गर्नुहुन्छ गर्नुहोस् भनेर है। त्यतिखेर साहुहरूले चाहिँ बिचरा अनि अब काम अब त्यस्तै भएर आउनुभयो, तिर्नुहुन्छ होला नि त भन्ने साहुले आज चाहिँ उसलाई चिन्दैनौँ भन्नुहुन्छ के, उसलाई चिन्दैनौँ हामी, पैसा तपाईँ त्यहाँबाटै ल्याउने हो, ऊ चाहिँ तेरो बुढालाई चाहिँ हामी चिन्दैनौँ भन्ने कुरा गर्नुहुन्छ के। यदि म एकल महिला हुन्थ्यो भने त त्यहाँले मलाई मलाई पैसा त हालिदिनु हुन्थेन होला नि त, होइन र? मेरो श्रीमानको लागि भनेर त पैसा हालिदिनु भयो होइन। त्यसैले म चाहन्छु कि मेरो श्रीमानलाई के भन्न चाहन्छु भनेपछि जसरी भए पनि जस्तो गरे पनि होइन, म तपाईँलाई बहुमुद्दा केही पनि हाल्दैन है, म केही पनि हाल्दैन। तपाईँ सिर्फ त्यति हो, मलाई मेरो यो ऋणको भारी जुन तपाईँले मेरो टाउको माथि थुपारेर जानुभएको छ, यो ऋणको भारी हटाइदिनुहोस् यति भन्न चाहन्छु। र साहुहरूलाई त्यही के भन्छु भनेपछि तपाईँले जुन विश्वास गरेर होइन, जुन गरेर मेरो श्रीमानको लागि भनेर हालिदिनु भएको त्यो पैसा होइन, म तपाईँहरूलाई चाहिँ तिर्न सक्दैन, किनकि मेरो तिर्ने अवस्था छैन। यहाँ म कुन हालतमा छु भन्ने थाहै छैन। म त आज हो कि भोलि घर फर्किने अवस्था भएको छ मेरो। आफै पनि अब शरीर राम्रो नहुन कारणले मैले काम गर्न पनि मलाई धेरै मुस्किल भइरहेछ, गाह्रो भइरहेछ। त्यसैले मैले तपाईँहरूको ऋण म तर्फबाट हुँदै हुँदैन, म तिर्नै सक्दैन होइन। जसरी हुन्छ मेरो श्रीमानलाई जिम्मा लगाइदिने तपाईँहरू मेरो हातको कुरो हो, म जिम्मा लगाइदिन्छु हजुरलाई। हजुरहरूले मेरो श्रीमानबाट जति जे जस्तो गर्न सक्नुहुन्छ गर्नुहोस्, अथवा उसलाई कागज गरेर हुन्छ अथवा पैसा गरेर हुन्छ, के गरेर हुन्छ त्यसरी चाहिँ गर्नुहोस् भन्छु कि म साहुहरूलाई भन्न चाहन्छु होइन। म तर्फबाट चाहिँ म चाहिँ सक्दैन, मेरो अवस्था धेरै छ। म न मरौँ भने त मलाई चाहिँ अब मेरो छोरीहरू छ, मेरो छोरीहरूको लागि मर्न सक्दैन, बाँचौँ भनेपछि त अगाडि बाटो देखिँदैन। म त्यस्तो अवस्थामा भएको छु अहिले, न कमाउने लायक भएको छु, न ऋण तिर्ने लायक भएको छु, न बच्चा बच्ची पाल्ने लायक भएको छु। यो अवस्था छ। जसरी भए पनि मेरो श्रीमान कन्ट्याक्टमा आएर जसरी भए पनि मलाई बारम्बार नझुक्क्याउनुहोस् होइन। धेरै पटक झुक्क्याउनु भयो, म कमाउँछु जमाउँछु भनेर मलाई आधा जिन्दगी मेरो त्यतिमै बिताइदिनु भयो तपाईँले। अहिले पनि फेरि बिचमा पनि ल म त जान लागेँ दर्शकहरू, म मेरो बुढीको ऋण तिर्न जान लागेँ भन्नुभयो र भिडियो हालिदिनु भएको थियो एकैचोटि बिचमा। अनि त्यसपछि ल जानुभयो होला त ठिक छ जानुहोस् ल जानुहोस् भनेको त फेरि कहाँबाट छक्काउने मात्रै, मलाई बारम्बार छक्काइराख्नु भएको छ त्यहाँले। र टिकटकमा पनि त्यो प्रदीप विक भन्ने छ टिकटक आइडी, अहिले मलाई ब्लक गरिसकेको रहेछ उसको बुढीले। उसले पनि मलाई नपत्याएर अब है के गर्न सक्छ अहिले, के नै गर्न सक्छ र भनेर चाहिँ उसले पनि आफ्नो श्रीमानको त्यो अब मेरो श्रीमानको आफ्नो फोटोहरू भिडियोहरू बार बार उसले पोस्ट गरिराखेको छ, हिजो पनि पोस्ट गरेको थियो होइन। त्यसरी उनीहरू खुलेआम हेरिराखेको छन्, उनीहरूको वैवाहिक जीवन मोज मस्तीमा बाँचिराखेको छन्। मलाई एउटा नर्कको जिन्दगीमा धकल दिएर हेर्नुहोस्, म आज मर्नु नबाँच्नु भएको छु। जसरी हुन्छ जे गरेर हुन्छ ऋण तिर्नुहोस् र मेरो छोरीले पाउने अधिकार, मेरो होइन हक अधिकार मेरो छोरीले पाउनु पर्यो। मेरो छोरीको लागि म लड्छु होइन, लड्छु। अरू बाँकी कुरा 2 वर्षपछि 3 वर्षपछि म जहिले आउँछु उहिले त्यो अरू कुरा होला। अहिलेको लागि चाहिँ त्यति ऋण तिर्दिनु पर्यो मलाई, उसलाई लगाएको ऋण हो।
पक्कै पनि तपाईँले पनि भन्न चाहेँ, तपाईँको श्रीमानको नाम के भन्नुभयो?
हजुर,
तपाईँको श्रीमानको नाम?
मेरो श्रीमानको नाम चाहिँ कृष्ण बुढाथोकी हो।
म यहीँबाट कृष्ण बुढाथोकी सरलाई पनि भन्न चाहन्छु है, तपाईँले तपाईँको श्रीमतीको आवाजहरू सुनिसक्नुभयो होला, शब्दहरू सुनिसक्नुभयो होला।
हजुर,
त्यो ऋण भनेको तपाईँले नै तिर्नुपर्ने हुन्छ। र यहाँ जति पनि चाहिँ अहिले टर्चर गर्दै हुनुहुन्छ, हाम्रो हजुरको नाम के भन्नुभयो?
मेरो हसना घरती मगर।
हसना घरती मगरलाई त्यस्तो नभनिदिनु होला, त्यस्तो चाहिँ नगर्नु होला, किनकि उहाँ चाहिँ अब छोरीलाई पनि हेर्नुपर्ने हुन्छ होइन। र जति ऋण लिएको छ उहाँको श्रीमानले तिर्नुपर्ने हुन्छ, बाध्य हुन्छ, बाध्यताले तिर्नुपर्ने हुन्छ, किनकि उसलाई त्यत्तिकै कानुनले छोड्दैन। अहिले चाहिँ श्रीमतीलाई विदेश पठाउने, विदेश पठाइसकेपछि 2 महिनामा कान्छी लिएर जाने है। आफैले अनुसन्धान गर्नुहोला कतिसम्मको रहेछ श्रीमान भन्ने हामीलाई थाहा भइसकेको छ। र अब तपाईँ चाहिँ आफ्नो श्रीमानसँग नबस्ने निर्णय गरिसक्नुभयो अहिले।
हजुर, म मेरो श्रीमानसँग त म नबस्ने निर्णय नै गरिसकेँ होइन। अब किनकि अब जुन मान्छेले मलाई जिन्दगीभर आजसम्म मैले पटक पटक मौका दिएँ, धेरै पटक मौका दिएँ, सुध्रिने मौका दिएँ, आज कमाउँछ भोलि कमाउँछ गर्दा गर्दा उसको लागि म आज मैले जीवन नै, मेरो जीवन नै रित्तो गरिदिँदाखेरि पनि उसलाई पुगेन होइन, उसलाई चाहिँ पुगेन। मैले आफ्नो ज्यान नै दिन खोजेँ तर पुगेन होइन। ठिकै छ, म अब त्यहाँसँग बसेर पनि अब अहिले अब फाइदा नै छैन, किनकि अलरेडी अब त्यहाँले अर्कै बिहे गरिसक्नु भयो होइन। मलाई नराम्रो माने, मलाई नर्कमा धकेलेर होइन अर्कै बिहे गरिसक्नु भयो। म चाहिँ त्यहाँसँग चाहिँ बस्न सक्दैन, त्यो कुरामा आएर छलफल गर्छु होइन। जति वर्ष म चाहिँ आउँछु त्यतिखेर नै छलफल गर्छु त्यो विषयमा होइन। तर अहिले भरि त्यति ऋणतिर, आफ्नो होइन। ऋणतिर भोलिको दिनमा नराम्रो नहोस्, मेरो थाप्लो मेरो टाउको माथि नआओस् होइन। मलाई अलरेडी म आफै पेसेन्ट मान्छे हो, म बिरामी मान्छे हो। मैले यहाँ बिहान 5 बजेदेखि राति 10 बजेसम्म मैले हाउसमा काम गर्नुपर्छ। मलाई धेरै पीडा, मलाई धेरै गाह्रो छ। म आफै सहयोगको अवस्थामा आएको छु, भिख माग्ने अवस्था आएको छु। मैले के गरेँ, मैले आफ्नो ज्यान बचाऊँ र के गरेँ, मैले छोरीहरू पारौँ र के गरेँ, म आफू आएको ऋण तिरौँ भन्ने अवस्थामा छु होइन। यस्तो अवस्थामा छु म होइन। मलाई चाहिँ जसरी हुन्छ जे गरेर हुन्छ यो साउको ऋणको ऊ चाहिँ होलो गरिदिनु, जहाँ गएर पनि होलो गर्थ्यो। अरू मलाई केही पनि छैन, तेरो दुईजनाबाट मलाई अरू केही पनि छैन। तेरो बुढाबुढीले चाहिँ पोस्ट गर, भिडियो हाल, जे मर्जी गर, मलाई मतलब भएन होइन। के हुन त म पीडा त पीडा छ मलाई होइन। एउटा बाउ हो, नानीको बाउ हो, गर्ला कमाउला जमाउला भन्ने सोच गरेको थिएँ। उसकै उसले गर्दा भन्दा म आज त्यसकै कारणले गर्दा भन्दा म आज यो अवस्थामा पुर्याएँ होइन, यो अवस्थामा पुगेँ। म यति बिरामी हुँदाखेरि पनि एकचोटि पनि नजा भनेन यो मान्छेले होइन। एकचोटि मैले भन्थेँ म सक्दैन, कसरी गर्ने होला, कसरी जाने होला भने भन्थेँ होइन। तर त्यही पनि उसले मानेन होइन, मानेन। उसले चाहिँ म बालबच्चा पाल्छु, म कमाउँछु, त बस घर भन्न सकेन उसले होइन। तर म यहाँ आइसकेपछि, दुबईमा आइसकेपछि, दुबई आएको 2 महिनामा नै उसले मलाई बोलाएको हो होइन। उसले चाहिँ फर्के, घर फर्के भन्यो होइन। अनि घर फर्के भन्दाखेरि म चाहिँ कसरी फर्किने, अलरेडी ऊ चाहिँ कमाउँदै नकमाउँदै फर्किँदै नकमाउँदै फर्किँदै गरिरहेको छ। मैले पनि त्यसै त गर्नु भएन नि त। अनि म अनि कसरी फर्किने भनेर मैले त्यो विषयमा चाहिँ उसको र मेरो धेरै झगडा भएको थियो। अनि बिचमा आएर पनि अब त त्यहाँ केटाहरूसँग लागिस्, रन्डी भालु पाकिस्तानीसँग लागिस्, अब त त्यही पाकिस्तानीको खाना गएको यताउता एकदम नराम्रो शब्द यति बोल्यो। त्यसले म यति तनावमा भएँ, यति टर्चर दियो मलाई, अहिले यो अवस्थामा पुर्यायो। म मर्ने र बाँच्ने अवस्था गराइदिस्, मेरो जिन्दगी त नर्क गराइदिस्, ठिकै छ त हाँसी खुसी र बाँच होइन, तेरो नयाँ जिन्दगी नराम्रो राम्रोसँग सुरुवात गर, तर लाइफमा कहिले पनि मेरो श्रीमती भनेर मेरो छोरी भनेर मेरो अगाडि आउनु पर्ने छैन। त्यसको लागि चाहिँ मेरो दिलबाट, मेरो मनबाट, मेरो छोरीको मनबाट सधैँको लागि ढोका बन्द भयो, तेरो लागि सधैँको लागि ढोका बन्द भयो। कुनै पनि समयमा बिर्सेर पनि मेरो छोरी हो भनेर, मेरो श्रीमती हो भनेर आउन पाउँदैन होइन। यति हो तेरो यो ऋणको चाहिँ तैँले गर्दा लागेको ऋण हो, तेरै लागि मैले यति गरेको हो, मैले यति मौका बार बार दुबईबाट पनि अब लापत्ता हुँदाखेरि कन्ट्याक्ट विहीन भएर आउँदाखेरि मेरो श्रीमती बचा भन्दाखेरि मेरो आफन्तहरूले चाहिँ नपठा, तेरो श्रीमानको बानी बुझिसकेको छ भन्दाखेरि पनि मेरो मनले मानेन होइन। नमान्दाखेरि होइन म मेरो श्रीमानलाई बचाउँछु जसरी भए पनि, उसको शरीर बच्यो भने त गर्ला नि त भनेर मैले त्यसरी यहाँबाट पनि लास्ट देश भनेको दुबईबाट पनि निकालेँ कि मैले आज यो अवस्थामा छाडिस्। वाह, बधाई छ तँलाई, धेरै धेरै शुभकामना छ, फेरि पनि बिहेको धेरै धेरै शुभकामना छ। र मेरो जिन्दगी, मेरो छोरीको जिन्दगी जुन नर्कमा पार्टिस् त्यसको लागि पनि तँलाई धेरै धेरै धन्यवाद छ है। म नै हृदयदेखि होइन, हृदयदेखि धन्यवाद छ तँलाई। मलाई अरू केही पनि छैन, मलाई मबाट गर्ने तँबाट गर्ने आश कुनै छैन, मेरो लागि मरिसक्यो होइन। म मेरो छोरीलाई जसरी भए पनि पाल्छु, हुर्काउँछु हो। म मर्न लागेको शरीर छ, त्यही पनि म हिम्मत हार्दैन। त जस्तो कायर, त जस्तो नालायक बाउ म जिन्दगीमा म बन्न सक्दिनँ। म एउटी आमा हुँ, आमाको कर्तव्य पुरा गर्छु, तेरो अगाडि मेरो छोरीहरूको लाइफ बनाएर देखाउँछु, टिकाएर देखाउँछु। तर यति हो कि साउरी मेरो शिरबाट हटाइदिए होइन, म नत्र भने होइन म मरेर बाँच्ने अवस्था भइसक्यो। मरौँ भने मर्न दिने बाटो गराइदिएको छैनस् तैँले। मेरो छोरी छ, छोरीको लागि म मर्न पनि सक्दैन, बाँचौँ भनेपछि कसरी बाँचौँ, अगाडिको बाटो देखिँदैन, आफ्नो शरीर यस्तो छ, साउरिनहरू त्यति छ, साउरिनको टर्चर त्यस्तै, तेरो टेन्सन त्यत्तिकै है। मलाई न मर्नु न बाँच्नु गरायो, यो अवस्थामा छाडिदिस् आज। त्यति हो, साहुहरूलाई पनि बिन्ती छ होइन, मबाट केही गुनासो नगर्नुहोस्, मैले उसको लागि भनेर गरिदिएको हो होइन। तपाईँहरूलाई मैले तपाईँहरूको यो मेरो श्रीमानले कमाएन भनेर मैले तपाईँहरूको अगाडि पनि राखिदिएको हो, तर त्यतिखेर तपाईँले मलाई विश्वास गर्नु भएन, श्रीमानमाथि विश्वास गर्नुभयो। किनकि मलाई थाहा छ मेरो श्रीमानले कति पीडा कति यातना दिएको छ भन्ने कुरा मैले भोगेको छु। एक ठाउँ होइन, मैले हरेक ठाउँ पठाएँ होइन, हरेक ठाउँ तपाईँहरूबाट मैले पैसा काटेँ। मेरो श्रीमान जान लागेको छ, ल पैसा हालिदिनुहोस् आज मैले भनेर त्यति भनेर मैले तपाईँहरूलाई रिक्वेस्ट गरेर हालिदिनु भएको हो। अहिले के भन्नुहुन्छ, हामी त श्रीमानलाई देखेर हालेको होइन, तपाईँलाई देखेर हालेको। के म कमाउन गएको थिएँ र मलाई देखेर हालिदिनु भयो हजुरहरूले? म त सुत्केरी मान्छे, बच्चा भएको मान्छे, त्यस्तरी अपङ्ग एउटा छु म आज हो कि भोलि बेडमा छ, तपाईँहरूलाई सबैले देख्नु भएको छ मेरो अवस्था कस्तो थियो भने गाउँघरमा। अनि मलाई देखेर त हालिदिनु भएको होइन, यसको श्रीमान चाहिँ यसको श्रीमानले कमाउँछ भनेर हालिदिनु भएको होला। त्यसैले प्लिज बिन्ती छ होइन, 10 औँला जोडेर भन्छु, मलाई टर्चर दिने मलाई चाहिँ म यहीबाट ल्याउँछु, श्रीमानलाई चिन्दैन चाहिँ नभन्नुहोस् होइन। आजको दिनमा मलाई परेको छ, भोलिको दिनमा तपाईँको छोरी चेलीबेटी छोरीहरूलाई हजुरहरूलाई पनि पर्न सक्छ होइन। सधैँ मान्छेको जिन्दगी एकै हुन्छ भन्ने छैन। मैले मेरो श्रीमान सुध्रेला कमाउला गर्ला भनेर मैले बारम्बार हजुरहरूबाट हात गरेकै हो, मैले मागेकै हो होइन, मागेको होइन भन्दैन, पैसा लिएको होइन भन्दैन, एउटा मानवताको हिसाबले मैले तपाईँहरूलाई मेरो श्रीमानलाई जिम्मा लगाइदिन खोजेको हो होइन, मेरो श्रीमानले गरोस् भन्न खोजेको होइन भने म कन्ट्याक्ट विहीन पनि हुन सक्थेँ है।
ठिक छ, यहाँ सुन्नुहोस् सिस्टर यहाँ सुन्नुहोस्, तपाईँको म यति मात्रै कुरा राखेँ, तपाईँको श्रीमानले तिर्नुपर्ने हुन्छ त्यो ऋण होइन, किनकि तपाईँको श्रीमानले नै सबै विदेश जाँदाखेरि चाहिँ लिएको ऋणहरू रहेछ र जति पनि ऋण दिने हुनुहुन्छ होइन, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई मानसिक टर्चरहरू नदिनु होला, किनकि उहाँ आफैमा रोगी छु, एउटा बच्चा हेर्नुपर्छ, बच्चाको भविष्य हेर्नुपर्छ भनिरहेको छ।
हजुर ल हजुर हजुर हजुर।
हाम्रो समाजमा के छ भने जो चाहिँ कमजोरी छ त्यसलाई मात्रै चाहिँ हेप्ने चलन पनि छ र उहाँको श्रीमान चाहिँ फटा रहेछ होइन, बिहे गर्दै हिँड्ने, उहाँलाई केही पनि भन्नु सकेको छैन होइन, किनकि तिर्नै सक्दैन भनेर होला त्योसम्म गरेको हेपेको श्रीमतीलाई चाहिँ। र तपाईँलाई कानुनको दायरामा लिएर भने चाहिँ कानुनी हिसाबले भए पनि तपाईँले त्यो श्रीमानलाई चाहिँ तपाईँले पक्रिनु पर्यो र उहाँसँग ऋण लिनु पर्यो। र यस्ता चाहिँ एउटा बिरामी भइरहेको, एउटा विदेशमा आफ्नो बच्चाको लागि काम गरिरहेका यी चेलीलाई त्यसरी टर्चर नदिनु होला। यो टर्चरले भोलि हेर्नुहोस् सामाजिक सञ्जालमा देखिराख्नु भएको छ, विभिन्न घटनाहरू भइरहेको छ, यस्तो घटनाहरू पनि दोहोरिन सक्छ है। त्यस कारणले म तपाईँहरूमाझ पनि अनुरोध गर्न चाहन्छु, उहाँको श्रीमानलाई चाहिँ पक्रिने कोसिस गर्नुहोस् र कानुनी कारवाही गर्नुहोस् भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते सेवारो।